जनमुक्ति सेनाले तत्कालीन शाहीसेनासँग विजय भएको त्यो मोर्चासम्म सम्भव थिएन।
ए हजुर।
जब चाहिँ हामीले भोजपुर जिल्ला सदरमुकाम आक्रमण सँगसँगै नेपाली सेनाको सुरक्षामा रहेको भोजपुर रिपिटर टावर हामीले आक्रमण गऱ्यौँ, त्यति बेला हामीले चाहिँ पूर्वी नेपालमा पहिलो शाही नेपाली सेनालाई पराजित गरेर हामीले चाहिँ पूर्ण रूपमा त्यो रिपिटर टावर कब्जा गरेका थियौँ। शाही नेपाली सेनाले फ्याँकेको 2 इन्च मोर्टार चाहिँ पड्केर उहाँको शरीर चाहिँ छिया छिया नै भयो।
अहँ, अहँ।
त्यसपछि आया आछु चाहिँ गर्नुभयो, त्यसपछि त्यो तान्दै ल्याइयो, त्यसपछि तल केही समय त पछाडि चाहिँ उहाँको शहादत भइहाल्यो। अध्यक्ष कमरेड प्रचण्डको सेक्युरिटीमा पनि खते म धेरै वर्ष, जो रोल्पामा चाहिँ प्रचण्ड 61-62 सालतिर आउनुभएको थियो, त्यति बेला उहाँको चाहिँ आन्तरिक चाहिँ सुरक्षामा पनि खतियो।
ए हजुर हजुर, हजुर हजुर।
पछि शान्ति प्रक्रिया पछाडि सँगसँगै काठमाडौँ गएर हेडक्वार्टरमा बसियो। पछाडि चाहिँ जनमुक्ति सेनाको प्रमुख नन्दकिशोर पुन पासाङको चाहिँ आन्तरिक सेक्युरिटीमा चाहिँ बसे।
ए हजुर। साझा छलफल कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद यहाँहरूलाई,
अब माओवादी क्षेत्र यो त जनयुद्धको पनि आधार इलाका, त्यस्तै आन्दोलनको पनि उत्कट ठाउँ र धेरै मानिसहरूले हेर्न चाहने, बुझ्न चाहने ठाउँ, वादा अध्यक्षको रूपमा हजुर हुनुहुन्छ। यो वादा अध्यक्ष हुनुको लागि तपाईँको योग्यताको पनि परीक्षण हुन्छ। तपाईँले कसरी पार्टीले योग्य मानिस मान्यो या तपाईँ आफै त्यस्तो योग्य मानिस हुनुभयो र वादा अध्यक्ष हुनुभयो? पहिलो प्रश्न हजुरलाई यसरी नै सोध्न चाहन्छु।
धन्यवाद प्रश्नको लागि। अब यो वार्ड अध्यक्ष हुनुभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा क्याडर हो। म चाहिँ विगत 10 वर्ष जनयुद्ध लडेर आएको एउटा क्याडर पनि हो।
ए हजुर हजुर,
त्यसपछि जनमुक्ति सेनाको एउटा भूमिका निर्वाह गरेर आएको थिएँ।
हजुर हजुर।
सेना समायोजनको प्रक्रिया पछाडि शैक्षिक अवकाश रोजेर यो राजनीतिक फिल्डमा म आएको थिएँ। खास गरी 69 सालतिर हो, शैक्षिक अवकाशमा आएर स्थानीय राजनीति मैले चाहिँ गरेको।
हजुर।
स्थानीय राजनीति गर्दै आउँदाखेरि यो साबिकको राङ्सी गाविसमा तत्कालीन माओवादी केन्द्रको तर्फबाट स्थानीय प्रतिनिधिको रूपमा चाहिँ यो वाडामा काम गरियो, यो साबिकको राङ्सी गाविसमा काम गरियो।
हजुर हजुर। हजुर।
गर्दै आउँदाखेरि यहाँ थुप्रो यो राङ्सीवासी तमाम जनसमुदायको सम्पूर्ण विकासका पूर्वाधारको लागि सम्पूर्ण चाहिँ आवश्यकताहरू परिपूर्ति गर्दै आउँदाखेरि मलाई लाग्छ जनताहरूले चाहिँ सक्षम ठानेर नै मलाई चाहिँ यो वाडा अध्यक्षको लागि चाहिँ एउटा उम्मेदवारको रूपमा उठाउनु भयो, ग्रहण गर्नुभयो।
हजुर हजुर। ग्रहण गर्नु।
त्यसपछि म चाहिँ वाडा अध्यक्ष उठेर जितेको हो।
हजुर हजुर। ए हरिप्रसाद बुढा मगर, कमरेड सम्बेक,
हजुर,
अब अगाडि पनि भन्नुभयो जनमुक्ति सेनाको समायोजनपछि म यो राजनीतिक यात्रातिर अगाडि बढेँ भन्ने कुरा। हुन त तपाईँ जनमुक्ति सेना हुँदाहुँदै पनि राजनीतिज्ञ हुनुहुन्थ्यो। अलिकति थोरै मात्रै त्यो जनमुक्ति सेनाको पाटोतिर फर्क्यौँ जस्तो लाग्यो मलाई। कति समय कुन कुन तहसम्म हजुरले जनमुक्ति सेनामा भूमिका निर्वाह गर्दै दिनुभयो?
मलाई लाग्छ 2058 सालतिर कुरा हो। म यही मावि राङ्सी श्री जनसेवा मावि राङ्सीमा अध्ययन गरिरहेको थिएँ।
हजुर हजुर हजुर।
त्यसपछि विद्यार्थी सङ्घर्षमा काम गर्दै गर्दाखेरि 58 सालमा एसएलसी दिने टाइममा एसएलसी दिने समय भएन, त्यस्तो अवसर भएन।
हजुर हजुर।
त्यसपछि जस्तो दुश्मनहरूले त्यस्तो वातावरण नदिइसकेपछि
त्यति बेलाको प्रहरी या शाहीसेना?
त्यति बेलाको अब सरकार पक्ष, अनि त्यसपछि त्यो पढाइलाई त्यहीँ स्टप गरेर म साँच्चीकै बन्दुक बोकेर तत्कालीन जनयुद्धमा जनमुक्ति सेनाको फर्मेसनमा आबद्ध भएको थिएँ।
साई नेपाली। हजुर हजुर। हजुर हजुर।
त्यही 58 सालतिरदेखि चाहिँ 62-63सम्म प्रत्यक्ष यो जनयुद्धको अग्रमोर्चामा जनमुक्ति सेनाको चाहिँ भूमिका निर्वाह गरियो। त्यति बेलासम्म म चाहिँ कम्पनी कमान्डरको एउटा हैसियतमा पुगेको थिएँ र क्यान्टोनमेन्टमा अस्थायी शिविरहरूमा चाहिँ बसियो।
हैसियतमा।
त्यति बेला म अध्यक्ष कमरेड प्रचण्डको सेक्युरिटीमा पनि खतेँ म धेरै वर्ष, जो रोल्पामा चाहिँ प्रचण्ड 61-62 सालतिर आउनुभएको थियो।
ए हजुर हजुर। हजुर हजुर।
त्यति बेला उहाँको चाहिँ आन्तरिक चाहिँ सुरक्षामा पनि खतियो। पछि शान्ति प्रक्रिया पछाडि सँगसँगै काठमाडौँ गएर हेडक्वार्टरमा बसियो। पछाडि चाहिँ जनमुक्ति सेनाको प्रमुख नन्दकिशोर पुन पासाङको चाहिँ आन्तरिक सेक्युरिटीमा चाहिँ बसे।
ए हजुर।
अनि त्यस पछाडि अन्तिमतिर 68 सालतिर अस्थायी शिविर दहवनमा आएर फेरि चाहिँ त्यहाँ चाहिँ केही समय बिताइयो। यसरी हेर्दाखेरि म तत्कालीन जनमुक्ति सेनाको कम्पनी कमान्डरको हैसियतसम्म आफ्नो चाहिँ पोजिसन बनाएर आएको थिएँ।
अब यत्रो लडाइँको ट्रेन्चहरू थियो त्यति बेला, यत्रो सेक्युरिटीको काम गर्नुभयो, त्यो बेला सेक्युरिटी गर्ने मानिसहरू लडाइँमा जान्थे कि जान्थेन भनेर हामीले थाहा भएन। तर तपाईँको जीवनमा त्यस्तो लडाइँहरू भएको होला, कैयौँ लडाइँहरू, जो लडाइँहरूमा एउटा चर्चित लडाइँको बारेमा हामी छोटो कुरा सुन्न चाहन्छौँ, जसले तपाईँको सबैभन्दा महत्त्वपूर्ण दिनको याद गर्न सकोस्।
मेरो जीवनमा चर्चित लडाइँ भनेको पूर्वी नेपालको भोजपुर जिल्ला सदरमुकाम आक्रमणको चाहिँ छ।
ए
लडाइँकै सिलसिलामा जनयुद्धताका पूर्वी नेपालमा गइएको थियो कार्यक्षेत्र लिएर।
कार्यक्षेत्र लिएर कि?
झन्डै एक वर्ष त्यहाँ बिताइयो। भोजपुर जिल्ला सदरमुकाम आक्रमण भयो 2060 सालमा। त्यसपछि हाम्रो फोर्स चाहिँ भोजपुर सदरमुकाम नजिकै रहेको रिपिटर टावरमा, जहाँ शाही नेपाली सेनाको चाहिँ सुरक्षा फौज थियो, त्यसमा म चाहिँ त्यो लडाइँ चाहिँ अहिले स्मरण गर्न चाहन्छु।
हजुर हजुर। कस्तो थियो त्यो क्षण?
त्यो क्षण आफैमा पनि उत्साह थियो। जस्तो पूर्वी नेपालमा चाहिँ जनमुक्ति सेनाले तत्कालीन शाही सेनासँग विजय भएको त्यो मोर्चासम्म सम्भव थिएन।
ए हजुर।
जब चाहिँ हामीले भोजपुर जिल्ला सदरमुकाम आक्रमण सँगसँगै नेपाली सेनाको सुरक्षामा रहेको भोजपुर रिपिटर टावर हामीले आक्रमण गऱ्यौँ, त्यति बेला हामीले चाहिँ पूर्वी नेपालमा पहिलो शाही नेपाली सेनालाई पराजित गरेर हामीले चाहिँ पूर्ण रूपमा त्यो रिपिटर टावर कब्जा गरेका थियौँ।
त्यो कब्जा गर्नको लागि तपाईँहरूको फोर्स पनि थियो होला, कति फोर्समा जानुभएको थियो त्यहाँ?
हाम्रो फोर्स पूर्वी डिभिजन थियो त्यति बेला होइन, पूर्वी डिभिजन।
डिभिजन? ए हजुर हजुर।
त्यो रिपिटर टावरमा स्पेसल्ली एउटा ब्रिगेड चाहिँ
ए
आक्रमण सहभागी थियो। अन्य चाहिँ ब्रिगेडहरू टोटल सदरमुकामको अन्य संरचना आक्रमण कब्जामा चाहिँ खतिएको थियो त्यति बेला।
ए अब अलिकति त्यत्रो लडाइँमा एउटा मात्रै होइन, धेरै लडाइँ तपाईँको जीवनको लागि सार्थक बन्दै आयो र त्यसमा सहभागी हुँदै आयो। कुनै त्यस्तो दिन होला जसले तपाईँ सँगसँगै हिँड्नुभएका साथीहरू आफ्नै नजिकबाट समाउँदा समाउँदै, छुँदा छुँदै, तान्दा तान्दै छोड्नु भएका छैनन्?
र त्यही लडाइँमा चाहिँ यो रुकुम महतको हुनुहुन्छ कमरेड अशोक भन्ने हुनुहुन्छ, तत्कालीन चाहिँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो, हाम्रो एसाल ग्रुपको कमान्डर हुनुहुन्छ होइन, हुनुहुन्थ्यो त्यति बेला।
हजुर हजुर। हजुर हजुर।
उहाँलाई चाहिँ त्यो लडाइँमा चाहिँ छोड्नु परेको पीडा चाहिँ आज पनि म चाहिँ बिर्सिन सक्दैन। लड्दा लड्दै चाहिँ उहाँ चाहिँ घाइते हुनुभयो, तलसम्म ल्याइयो, तर उहाँ चाहिँ बिच बाटोमा चाहिँ शहादत भइसके छोड्नु परेको अवस्था थियो।
कस्तो अवस्थामा हुनुहुन्छ? हजुर हजुर। साथ। अनि तपाईँले त्यो शहादत हुनुभन्दा अगाडिका क्षणहरू चाहिँ होला, उहाँलाई गोली कहाँ लागेको थियो, अनि गाउँघर सम्झिनु भयो होला, सङ्गी साथी सम्झिनु भयो होला।
हो, स्वाभाविक रूपमा पनि पश्चिम नेपाल त्यहीमा पनि रोल्पा रुकुमका हामी जो जनमुक्ति सेनाको फर्मेसनमा थियौँ, हामी एउटै गाउँठाउँ जस्तो हुन्थ्यो, साथीभाइ जस्तो हुन्थ्यो, एकदम रमाइलो पनि गरिन्थ्यो पछि दिनहरूमा होइन।
हजुर हजुर।
खास गरी लडाइँमा जाँदाखेरि अब उहाँको अगाडि चाहिँ टुइन्चे मोटार चाहिँ आर्मी शाही नेपाली सेनाले फ्याँकेको टुइन्चे मोटार चाहिँ पड्केर उहाँको शरीर चाहिँ छिया छिया नै भयो। त्यसपछि आया आछु चाहिँ गर्नुभयो, त्यसपछि त्यो तान्दै ल्याइयो, त्यसपछि तल केही समय त पछाडि चाहिँ उहाँको शहादत भइहाल्यो। धेरै बोल्न पाउनु भएन, सक्नु भएन,
पाउनु भएन, सक्नु पनि भएन। अनि त्यहाँ एकदम विवश प्रकारको।
विभत्स प्रकारले चाहिँ उहाँको देहावसान भयो, उच्च शहादत भएको थियो।
सातदार भयो। अब यही सँगै जनमुक्ति सेनाको त्याग तपस्या र बलिदान अनि त्यो वर्दी थियो, त्यहाँ धेरै मानिसहरूको रगत साटिएको छ, हतियार पनि सँग पनि रगत फेरिएको छ, रगतसँग हतियार साटिएको छ भने तपाईँ क्यान्टोनमेन्टबाट निस्किने बेलामा अनुभव कस्तो थियो हजुरलाई चाहिँ? अब हामी ठिक ठाउँमा जाँदैछौँ या बेठिक ठाउँमा जाँदैछौँ, कुन प्रकारको कन्सेसन थियो हजुरसँग?
स्वाभाविक रूपमा पनि एउटा नयाँ परिवेश सिर्जना भएको थियो। युद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि अब राजनीतिक, मूल त राजनीतिक एजेन्डामा चाहिँ हामी कन्भिन्स भइसकेका थियौँ पहिल्यै पनि। अब शान्ति प्रक्रियामा आइसकेपछि यो राष्ट्रमा दुईवटा सेना रहन सक्ने अवस्था थिएन। स्वाभाविक रूपमा पनि एक हिसाबले चाहिँ सेना व्यवस्थापन गर्नै पर्थ्यो। हाम्रो तत्कालीन जनमुक्ति सेना चाहिँ समायोजन भएर राष्ट्रिय सेना बनाउनु पर्ने तत्कालीन आवश्यकता हामीले महसुस भएकै थियो, होइन।
हजुर हजुर।
पछाडि समायोजन प्रक्रियामा जाँदाखेरि अलिकति चाहिँ जनमुक्ति सेनालाई चाहिँ अन्याय भयो
ए हजुरको ठाउँमै।
मेरो थम्बै चाहिँ। किन भन्नुहुन्छ भने उसको त्याग तपस्या बलिदानको हिसाबले उसलाई जसरी समायोजनको विभिन्न तहहरूमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, त्यो नभएर अलिकति आत्मसमर्पण शैलीमा समायोजन अगाडि बढ्यो।
हजुर हजुर हजुर।
पहिला चाहिँ शिक्षाको कुनै चाहिँ महत्त्व छैन, शिक्षा आवश्यकता छैन भनियो, तर समायोजनको प्रक्रियामा पहिले भर्ना जनमुक्ति सेनामा भर्ना हुनुभन्दा पहिला एसएलसी पास गरेका साथीहरूलाई मात्रै समायोजनमा चाहिँ अफिसर लेभलमा लाने भनिसकेपछि हामी जस्ता पढ्न नपाएर होइन त्यो खालको वातावरणबाट आएका साथीहरूले अन्यायको महसुस भयो त्यति बेला, र अलिकति चाहिँ खिन्न महसुस गर्दै त्यतापट्टि चाहिँ आत्मसमर्पण होइन, हामी एउटा राजनीतिक चाहिँ कार्यकर्ता भएको हिसाबले फेरि चाहिँ राजनीतिमै सक्रिय भएर अगाडि बढ्नुपर्छ भनेर नै समायोजनको प्रक्रियामा राष्ट्रिय सेना नेपाली सेनामा समायोजन नभएर शैक्षिक अवकाश रोजेर फर्किएको अवस्था थियो।
हजुर हजुर। मानिसहरूलाई धेरै शङ्का पनि थियो, जस्तो त्यति बेला माओवादी पार्टी अलिकति ध्रुवीकरण, अलिकति माओवादी पार्टी त्यो ध्रुवीकरण भन्दा पनि माओवादी पार्टी टुटफुटको क्रियातिर गइरहेको थियो देखिन्छ त्यो चरण। त्यो चरणलाई जनमुक्ति सेनाको त्यो समायोजनलाई पनि त्यो टुटफुटले हेल्प गरेको, अनि कोही साथीहरू चाहिँ संस्थापन पक्षभन्दा पनि अलिकति क्रान्तिको वकालत गर्ने साथीहरूप्रति बढी प्रभावित भएको, त्यसपछि अवकाश लिएको भन्ने चाहिँ अलिकति चार्जहरू पनि थियो।
स्वाभाविक रूपमा पनि अब शैक्षिक अवकाश सेना समायोजन व्यवस्थापन हुँदै गर्दाखेरि पार्टीभित्र अन्तर्विरोध पनि अलिक उचाइमा पुगेको थियो। जस्तो वैद्य कमरेडहरू, बादल कमरेडहरू, त्यसपछि विप्लव कमरेडहरूले यो बाटोबाट हुँदैन, शान्ति प्रक्रियाको बाटोबाट हामीले लिएको समाजवादको सपना, साम्यवादको सपना सम्भव छैन, अझै पनि क्रान्ति गर्नुपर्छ भन्ने उहाँहरूको एक खालको चाहिँ राजनीतिक चाहिने कार्यदिशा जस्तो लिइराख्नु भएको थियो।
हजुर।
अनि त्यसपछि प्रचण्ड कमरेडले चाहिँ बाबुराम कमरेडहरूले होइन अब हामी यो शान्ति प्रक्रियाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गऱ्यौँ, धेरै हाम्रा चाहिँ राजनीतिक मुद्दाहरू, सङ्घीयताको कुरा, समावेशी समानुपातिका कुराहरू होइन, गणतन्त्रका कुराहरू हामी चाहिँ एक हदसम्म पुरा गऱ्यौँ।
हजुर। गणतन्त्रका कुरा।
अब यहीँबाट हामीले साँच्चीकै समाजवाद साम्यवादको बाटो तय गरेर अगाडि बढ्नुपर्छ। आर्थिक समृद्धिबाट मात्र चाहिने पुँजीवादको उच्च विकासबाट मात्रै चाहिँ समाजवाद साम्यवादमा पुग्न सकिन्छ, हामी यही बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने जुन खालको राजनीतिक कार्यदिशामा पार्टीभित्र अलिकति ठुलै बहस थियो, त्यति बेला स्वाभाविक रूपमा पनि स्वैच्छिक अवकाश रोज्ने जनमुक्ति सेनाका साथीहरू अलिकति फेरि अझै क्रान्ति अधुरो छ, क्रान्ति पुरा गर्नुपर्छ भनेरै उहाँहरूले चाहिँ यो रोज्नु भएको हो भन्दा अधिकांश चाहिँ जनमुक्ति सेना स्वैच्छिक अवकाश रोज्दै गर्दाखेरि त्यो आरोप पनि लागेको थियो।
हजुर हजुर। ए हजुर हजुर।
जस्तो फेरि क्रान्ति गर्नुपर्छ, फेरि विद्रोहमा जानुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू रोज्नु भएको थियो भन्ने थियो।
हजुर हजुर।
त्यसो होइन, हामी जस्तो मैले अगाडि भने समायोजनमा नगएर चाहिँ स्वैच्छिक अवकाश रोज्दै गर्दाखेरि हामी पनि एउटा राजनीतिक कार्यकर्ता भइसकेपछि हामी बन्दुक चलाउन मात्रै जानेका छैनौँ, हामी सङ्गठन पनि गर्न जानेका छौँ, राजनीति पनि गर्न जानेछौँ। त्यस कारणले हाम्रो त्यो ज्ञानलाई साँच्चीकै यो खुला राजनीतिमा सही ढङ्गबाट सदुपयोग गरेर साँच्चीकै समाजलाई नयाँ रूपान्तरण गर्नको लागि हामी एउटा राजनीतिक कार्यकर्ताको भूमिका निर्वाह गर्नुपर्छ भनेर प्रचण्ड कमरेडहरूले भनेको जस्तै यो साँच्चीकै चाहिने शान्ति प्रक्रियामा आइसकेपछि देशमा हामीले भनेको राजनीतिक एजेन्डा आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सही ढङ्गबाट संरक्षण गर्दै त्यो समाजवादको चाहिने बाटोमा अगाडि बढ्नको लागि हामी आर्थिक समृद्धिको लागि यो समाजलाई चाहिँ एउटा दिशा निर्देश गर्नुपर्छ भनेर नै यो राजनीतिमा आएका हौँ, होइन।
त्यो यो समायोजनको ए उसको बाटो रोज्नुभयो, शैक्षिक अवकाशको बाटो।
त समय के अरे स्वैच्छिक अवकाशको बाटो रोजिएको।
हजुर हजुर।